आदरणीय दर्शकवृन्द, महानुभावहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिपमा। आज हाम्रो साथमा फेरि पनि हुनुहुन्छ डाक्टर हर्क खड्काज्यू, उहाँ पास्टर पनि हुनुहुन्छ र उहाँले निकै लामो समयदेखि परमेश्वरको सेवकाई गर्दै आउनु भएको छ। र आज हामी अन्तर्राष्ट्रिय जगतको बारेमा छलफल गर्न गइरहेका छौँ। अहिले अमेरिकामा राष्ट्रपतिको लागि इलेक्सन भइरहेको छ। प्रत्येक 4 वर्षको अवधिमा अमेरिकामा सत्ता परिवर्तन हुन्छ र यसपालि डोनाल्ड ट्रम्पले जितिरहेको अवस्थामा जो बाइडनले राजीनामा दिएर चाहिँ कमला ह्यारिसलाई मौका दिइरहेका छन्। कमला ह्यारिसले निरन्तर क्रिस्चियन एथिक्सको विरुद्धमा बोल्दै आएकी छिन् भने डोनाल्ड ट्रम्पले यसलाई मुद्दा बनाएर अगाडि बढिरहेका छन्। उनी भनिरहेका छन् कि स्कुलमा बाइबल पढ्न पाउनुपर्छ, अमेरिकालाई क्रिस्चियन देश बनाउनुपर्छ, गर्भपतन रोक्नुपर्छ भन्ने जस्ता केही त्यस्तो मुद्दाहरू उहाँले बोकेर हिँड्नु भएको कारणले गर्दाखेरि क्रिस्चियनहरूले भनिरहेका छन् कि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति बन्नुपर्छ। यस सम्बन्धी डाक्टर हर्क खड्काज्यूको ओपिनियन के छ त, विचारधारा के छ, त्यो बुझ्न प्रयास गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद छ सोमाजी।
अहिले डोनाल्ड ट्रम्प जो इसाईहरूको लागि एकदमै प्रचलित छन्, प्रख्यात छन्, उहाँ अहिले राष्ट्रपतिको लागि चुनाव लडिरहेका छन् कमला ह्यारिसको विरुद्धमा र त्योभन्दा अगाडि जो बाइडनको विरुद्धमा। एकचोटि जो बाइडनको विरुद्धमा उहाँ हार्नु पनि भयो र फेरि उहाँ फर्केर आउनुभएको छ रिपब्लिक पार्टी भएर। के लाग्छ तपाईँलाई, डोनाल्ड ट्रम्पले जित्छन् जस्तो लाग्छ यसपालि तपाईँलाई?
धन्यवाद छ। मैले व्यक्तिगत रूपमा अब अमेरिकाको राष्ट्रपतीय प्रणाली अलिअलि सिक्ने मौका पनि पाएँ। म 2006देखि निरन्तर रूपमा त्यो देशमा आउने जाने काम पनि, मेरो यात्रा पनि भइरहेको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ स्थानीय इलेक्सनको समयहरूमा नोभेम्बरमा पनि म त्यहाँ पुगेको छु। र अब योपल्ट नोभेम्बरमा चाहिँ राष्ट्रपति चुनाव हुने भएको कारणले गर्दाखेरि र धेरै आशा लाग्दो चाहिँ क्रिस्चियनहरूप्रति पहिलो कार्यकालमा उहाँले देखाउनु भएको र मण्डली, इभान्जेलिकल मण्डलीहरूले एउटा मुभमेन्टको रूपमा नै स्टेटै पछि कार्यक्रम गरेर हामी चाहिँ यसरी हाम्रो विश्वासको बारेमा हामीले चाहिँ राष्ट्रपति चुनावमा हामी चुप लाएर बस्नुहुन्न र भोट हाल्नुपर्छ भनेर त्यो अभियान चलाएको कारणले गर्दाखेरि पहिलो इलेक्सन पनि डोनाल्ड ट्रम्पले जित्नु भएको थियो। अनि धेरै राम्रो काम पनि डोनाल्ड ट्रम्पले क्रिस्चियनहरू मण्डलीहरूको बारेमा, मण्डलीको बिचमा उहाँले गर्नुभयो। धेरै सकारात्मक भयो त्यहाँ। अनि अहिले त कतिवटा स्टेटहरूले हामीले सुन्न पाउँछौँ कि अब चाहिँ स्कुलहरूमा चाहिँ फेरि पनि बाइबल चाहिँ सिकाउन पाउँछ भनेर कानुनै बनाएर पनि लागू भइसकेको अवस्था छ। नभए चाहिँ मैले पनि एउटा आफ्नो अनुभवमा के पाएँ भने मैले रिलिजन बारेमा सिकाउन स्कुलमा जाँदाखेरि मैले अरू रिलिजनको बारेमा बोल्दै गर्दाखेरि कति विद्यार्थीहरू कति राम्ररी सुन्ने, अनि क्रिस्चियनको बारेमा सुन्दाखेरि म क्रिस्चियन भएँ, यसरी म विश्वास गरेँ, प्रभुले मेरो जीवनमा काम गर्नुभयो, यहाँबाट यसरी मेरो परिवर्तन भयो भन्दाखेरि चाहिँ उनीहरू एकदमै दुखित हुन्थे। त्यस्तो अवस्थामा अहिलेको पुस्ताहरू पुगेको कारणले गर्दाखेरि अमेरिकाले आफ्नो स्थापना कालदेखिको फाउन्डिङ फादरहरूको विश्वास, उहाँले अमेरिका स्थापना गर्नुभएको, उहाँहरूको जीवन चाहिँ बिर्सनु हुँदैन। यसको जगमा हामी स्थापना भएको देश, यसरी नै हामी अगाडि बढ्नुपर्छ। यसले हामीलाई समृद्धि ल्याउँछ। ईश्वरको आशिष हामीले यस्तै हुँदै हुँदै गर्दाखेरि पुस्तान्तर हुँदै जाँदाखेरि पुस्ताहरूले प्रभुलाई बिर्सिँदै जाँदा हाम्रो आशिष हामीले गुमाउँछौँ भन्ने अनुभव चाहिँ गरेको कारणले गर्दाखेरि चाहिँ दोस्रो कार्यकालको लागि पनि मण्डलीहरूले, इभान्जेलिकल चर्चहरूले एकदमै ठुलो मत चाहिँ डोनाल्ड ट्रम्पलाई हाल्ने देखिएको छ।
त्यसो भए डोनाल्ड ट्रम्पले जित्ने धेरै सम्भावना छ भन्ने कुरा तपाईँले प्रस्तुत गरिरहँदाखेरि अब अहिले तिन चारवटा कुरा चर्काचर्की भइरहेको छ। जस्तो कमला ह्यारिस आइसकेपछि डोनाल्ड ट्रम्पलाई अलिक गाह्रो भएको छ, डोनाल्ड ट्रम्पले जित्न सक्ने सम्भावना छैन कि क्या हो भन्ने प्रकारको विचार पनि आइरहेको छ र तपाईँले चाहिँ एकदमै कन्फिडेन्स साथ भनिरहनु भएको छ कि डोनाल्ड ट्रम्पले जित्छन्। यो कन्फिडेन्स साथ भन्नको लागि तपाईँसँग के के आधार छन्?
अब संसारमा धेरैहरू देशमा को कुरा गर्न भन्दा पनि अब धेरै देशमा, हाम्रो पनि देशमा पनि भन्दाखेरि क्रिस्चियनहरूको भोट चाहिँ निर्णायक हुन्छ कति पल्ट मेजोरिटी ठाउँहरूमा। अनि अमेरिका त झन् अब क्रिस्चियनहरूको बाहुल्य भएको ठाउँ भएको देश भएको कारणले चर्चहरू र ले क्रिस्चियनहरूले दिएको भोट चाहिँ निर्णायक हुन्छ। त्यस कारणले पनि यो अर्थमा मैले चाहिँ डोनाल्ड ट्रम्पले जित्नुहुन्छ भन्न सक्छु। दोस्रो चाहिँ रिपब्लिकन पार्टीको यो पल्टको पालो हो, किनभने डेमोक्रेट जो बाइडेनले गरिसक्नुभयो, उहाँको कार्यकाल अब सिद्धिन लाग्यो। त्यसले गर्दाखेरि फेरि पनि डेमोक्रेटलाई दिने सम्भावना मैले देख्दिनँ। किन भन्दाखेरि हरेक पल्ट जनताहरूले चाहिँ यी डेमोक्रेट र रिपब्लिकलाई पालो पालो मौका दिने गर्छन्। त्यसले गर्दाखेरि मैले चाहिँ यो अर्थमा पनि चाहिँ ट्रम्पले जित्नुहुन्छ र उहाँ प्रेसिडेन्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ, मेरो व्यक्तिगत विचार हो। तर अब चुनावको मैदानमा चाहिँ प्रतिस्पर्धी हुँदै जाने कुरा त अब आफ्ना आफ्ना भोटरहरू छन्, आफ्नो आफ्नो स्टेटमा आफ्नो आफ्नो कुराहरू कतिवटा छन्। तर यी कुरा हुँदै जाँदा पनि तर मेजोरिटी भोटरहरूले चाहिँ डोनाल्ड ट्रम्पले र क्रिस्चियन मूल्य र मान्यताको लागि चर्चहरूले उहाँलाई हाल्ने भएको कारणले गर्दाखेरि यो चाहिँ 100% नै उहाँमाथि चाहिँ मेजोरिटी भोट जाने निश्चय देखिन्छ।
हजुर, पेन्सिल्भेनियामा उहाँले चाहिँ भाषण दिँदै गर्दाखेरि उहाँलाई आघात पुर्याउने काम भएको थियो, गोली ठोकिएको थियो, तर उहाँलाई लागेन, उहाँको कानमा लाग्यो र उहाँ इन्जर्ड हुनुभयो, घाइते हुनुभयो, तर पूर्ण रूपले त होइन। उहाँको कानको जाली पनि फुटेन धन्न, परमेश्वरले चाहिँ उहाँलाई बचाउनु भयो भन्ने कुरा पनि छ। थोमस म्याथ्यू क्रुक्सलाई एउटा पाकिस्तानी व्यक्तिको प्रभावमा रहेर चाहिँ यो काम कसैले गर्न लगाएको हो भन्ने कुरा भर्खर खुलासा भएको छ। यस्तो ज्यान मार्ने प्रयास जुन भयो त्यसले तपाईँलाई कतिको प्रभाव पार्यो त्यो बताउन सक्नुहुन्छ?
मलाई अब अमेरिकन इतिहासमा यति शक्तिशाली व्यक्तिमाथि पूर्व राष्ट्रपति अनि साथसाथै अमेरिकाको सक्सेसफुल बिजनेसम्यान माथि यस्तो आक्रमण हुनु अकल्पनीय, अनि यसले एकदमै संसारभरि नै एक प्रकारको तहल्का मचायो। र म पनि नजिकबाट मेरा साथी मित्रहरू, म किनभने पेन्सिल्भेनिया म वर्षेनी जाने स्टेट पनि हो, मेरो साथीहरू छन्। अनि त्यहाँ चाहिँ विश्वासीहरूको त्यो क्षेत्रमा नर्थतिर एकदमै स्ट्रङ विश्वासीहरू पनि भएको कारणले गर्दाखेरि त्यो ठाउँमा उहाँमाथि प्रहार हुनु एकदमै अकल्पनीय कुरा भएको छ। तर यद्यपि तपाईँले भने जस्तै एउटा परमेश्वरको नाम लिने व्यक्ति, परमेश्वरलाई विश्वास गर्ने व्यक्ति, उहाँले प्रार्थना गरेर अनि उहाँको परिवारका सदस्यहरूले प्रार्थना गरेर, मण्डलीले प्रार्थना गरेर, सारा विश्वासीले प्रार्थना गरेर उहाँलाई परमेश्वरले जोगाउनु भयो। अनि उहाँ चाहिँ राष्ट्रपति हुनकै लागि चाहिँ उहाँको लागि ठुलो यो गवाही पनि, यसले चाहिँ जनतामा एकदम ठुलो प्रेरणाको रोल पनि खेलेको छ। जनतालाई उहाँ यति दुःख सहँदा सधैँ पनि अमेरिकन जनताको सेवाको लागि चाहिँ अगाडि बढ्नु भएको छ भन्ने कुरा यो सन्देश सबैतिर गएको छ। अनि एउटा अब विभिन्न ठाउँमा स्कुलहरूमा यसरी हामीले न्युजहरूमा चाहिँ सुनिराखेको कुरा चाहिँ विभिन्न ठाउँमा सानातिना गन फायरहरू भइराखेका कुराहरू त हामीले सुन्थ्यौँ, तर यो चाहिँ धेरै गम्भीर प्रकृतिको, यो हामी संसारमा कसैले पनि, कोही पनि व्यक्तिले यस्तो खालको हिंसाको पक्षमा छैन, हुँदैन। अनि बन्दुक गोलीबारी यो पक्षमा कोही पनि छैन। शान्तिको पक्षमा हामी प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू, व्यक्तिहरू, हामीले चाहिँ शान्ति, प्रेम, मिलाप, यी सबै कुराले चाहिँ त्यहाँ चाहिँ राज्य गर्नु आवश्यक छ, संसारभरि राज्य गर्नु आवश्यक छ, प्रभु येशूको शान्तिले राज्य गर्नु आवश्यक छ भनेर हामी यो सन्देश स्थापना गर्न, प्रभु येशूको प्रेम र त्यो सन्देश स्थापना गर्न उहाँ चाहिँ एकदमै बहुमतका साथ उहाँ आउनुहुनेछ।
बहुमतका साथ उहाँ आउनुहुनेछ भन्नुभयो तपाईँले, यो ठुलो कन्फिडेन्सका साथ तपाईँले भनिरहनु भएको छ। अहिले धेरै इसाईहरू पनि छन्, उहाँको विरोध गरिरहेका छन् नि, जबकि डोनाल्ड ट्रम्पले इसाईहरूकै मुद्दा बोकेर हिँड्दा हिँड्दै पनि धेरै इसाईहरूले उहाँकै विरोध गरिरहेका छन्। यो हुनुको पछाडि कारण के छ, के पत्ता लगाउनु भयो तपाईँले?
अब तपाईँले भन्नुभयो इसाईहरूले पनि उहाँको विरुद्धमा छन् भने, मैले तपाईँलाई अघि भने इभान्जेलिकल चर्चहरू उहाँको पक्षमा छ। इभान्जेलिकल चर्चहरू जसले बाइबलमा विश्वास गरेर अनि एकदमै आदरणीय प्रभुको दास फ्राङ्कलिन अब्राहम है चाहिँ फ्राङ्कलिन ग्राहम जसले चाहिँ मण्डलीहरूमा मुभमेन्टै चलाउनु भयो, हरेक स्टेटमा क्रिस्चियनहरूलाई जागरुक गराउनु भयो। त्यस कारणले इभान्जेलिकल चर्चहरूको चाहिँ साथ र समर्थन उहाँलाई छ। अब त्यसभित्र धेरै अरू चाहिँ इभान्जेलिकल चर्चभन्दा बाहिरका समूहहरू होलान् जसले चाहिँ उहाँलाई मन पराउँदैनन् होला। कतिवटा उनीहरू चाहिँ पक्षमा उनीहरू विश्वास गर्छन्, कतिवटा कुरा उनीहरूले स्वीकार गरेका होलान् जो बाइबलभन्दा बाहिरको कुरा होला। त्यसले गर्दाखेरि उहाँले चाहिँ प्रो लाइफको पक्षमा हुनुहुन्छ, त्यस कारणले प्रो इजरायलको पक्षमा हुनुहुन्छ, प्रो अमेरिकनको पक्षमा हुनुहुन्छ। प्रो अमेरिकन भएपछि प्रो अमेरिकनले सबलाई चाहिँ ग्लोबल्ली सबैलाई चाहिँ संरक्षण गर्छ, समृद्धि देख्न चाहन्छ, चर्च र परमेश्वरको शिक्षा र उहाँमा, उहाँको प्रेममा हिँड्न चाहन्छ, सबलाई माया गर्छ भनेपछि स्वाभाविक रूपले कतिजनाले उहाँको विरोध पनि गर्न सकेका हुन सक्लान्। अब सबै समर्थक मात्रै हुन्छन् भन्ने पनि हुँदैन राजनीतिमा। त्यस कारणले मेरो भन्नु के छ भने साँचो विश्वास बाइबल बिलिभिङ चर्चले उहाँलाई विश्वास गर्छ र उहाँलाई विश्वास, त्यो बाइबल बिलिभिङ, बाइबलभित्र प्रभु येशूलाई सिकाएका शिक्षा, प्रेरितहरूले सिकाएको शिक्षाभन्दा बाहिर कतिवटा गएका छन् भने उनीहरूले उहाँको एजेन्डालाई समर्थन गर्न नसकेको अथवा नगरेको पनि हुनसक्छ। यसलाई त्यस कारणले उहाँको विरुद्धमा भन्न सकिएला।
हजुर, यो राजनीतिक वृत्तमा धार्मिक मुद्दालाई अगाडि लिएर बढ्नु कतिको उचित छ? किनभने अब हुन त अमेरिका एउटा सेकुलर कन्ट्री हो भनेर चिनिन्छ, होइन? संविधानको मूल्य मान्यता विपरीत भएन र डोनाल्ड ट्रम्पले यो पाइला चाल्दै गर्दाखेरि?
अब secular country, America secular country हो। सेकुलर कन्ट्रीको अर्थ के, हामीले यसको बारेमा पहिला बुझ्नु पर्यो। सेकुलर कन्ट्री भनेको चाहिँ वास्तवमा भन्ने भने चाहिँ राज्यको कुनै धर्म हुँदैन भनेर चाहिँ कतिवटा विद्वानहरूले परिभाषा दिनुहुन्छ, होइन? अब अथवा मानिसहरू राज्यमा जसको मेजोरिटी छ, मेजोरिटी समुदायले उहाँलाई भोट हाल्छ, उहाँले चाहिँ क्रिस्चियनहरूको मात्रै पक्षमा म छु भनेर भन्नुभएको छैन। तर क्रिस्चियनहरू जो चाहिँ जुन आधारमा त्यो देश स्थापना भयो त्यसलाई चाहिँ तपाईँहरूको लागि म एउटा विश्वासी भएको कारणले गर्दाखेरि फेरि पनि तपाईँले अभ्यास गरिरहनु भएको कुरालाई स्वतःस्फूर्त रूपमा तपाईँले गर्न सक्ने वातावरणमा बनाउँछु भनेको र अरूलाई मैले चाहिँ बनाउँदिनँ, अरूलाई चाहिँ त्यसरी गर्छु भने होइन। उहाँले के भन्नुभयो? "I will make America great again." यसको मतलब सब अमेरिका बनाउँछु भनेको, सबै जनतालाई बनाउँछु भनेको।
त्यहाँ बस्ने सबै खालकालाई बनाउँछु भन्न खोजेको। म यसलाई बनाउँदिनँ, यसलाई सहायता गर्दिनँ, यसको विरोधमा छु भन्नु भएन नि त। त्यही कारणले गर्दाखेरि सेकुलरको सबैलाई समान हक अधिकार दिएको कुरा हो। यसको मतलब चाहिँ धार्मिक रूपले मात्रै उहाँ अभिप्रेरित भएर म यसको पक्षमा भन्नुभएको छैन नि, राजनीतिक रूपले। त्यो कुरा हामीले बुझ्नु पर्यो। तर यहाँ चाहिँ हामीले धेरैपल्ट त्यो अर्थलाई अनर्थ अर्को प्रकारले बुझेका छौँ। हाम्रो चाहिँ डेफिनेसन प्रावधानमा लेखिएको कुरा चाहिँ फरक छ।
अब अमेरिका पनि राष्ट्रियताको ठुलो अहिले सङ्कट छ। अहिले त्यहाँका नवजवानहरू आफ्नो देशको विपरीतमा कलाकृतिहरू गरेको पाइन्छ र त्यसको फोटोकपी अहिले नेपालीहरूले पनि गरेका छन् र नेपालीहरू पनि अहिले राष्ट्रप्रेमी भन्दा पनि राष्ट्रिय विरोधी भएर अगाडि बढिरहेका छन् र यसले गर्दाखेरि एक प्रकारको बाघीपनको आत्माले काम गरिरहेको छ अहिले, होइन? डोनाल्ड ट्रम्प आइसकेपछि के उहाँले जवानहरूलाई फेरि परमेश्वरको मार्गमा डोर्याउन सक्लान् त? हुन त परमेश्वरको मार्गमा डोर्याउने जिम्मेवारी उहाँ लिएर उहाँले हिँड्ने होइन, त्यसको जिम्मेवारी चाहिँ चर्चका पास्टरहरूले, फादरहरूले गर्छन् भनेर धेरैले भनिरहेका छन्। तर एउटा राजनीतिक वृत्तको पनि ठुलो भूमिका हुन्छ परमेश्वरको राज्यमा डोर्याउने कि नडोर्याउने। बाइबलमा हेरेका छौँ भने विभिन्न राजाहरूको समयमा चाहिँ कतिले मानिसहरूलाई, जनतालाई इजरायलमा चाहिँ यहुदाको कुलहरू भएको देशमा चाहिँ परमेश्वरमा डोर्याएको हामीले थाहा पाएका छौँ, देखेका छौँ। के डोनाल्ड ट्रम्पले नौजवानहरू जो अहिले बिग्रेका छन्, ड्रगमा फँसेका छन्, एलबिजिटिक्यूमा फँसेका छन् र गर्भपतन गरिरहेका छन्, यी क्रियाकलापहरूमा केही त्यस्तो परिवर्तन, रोकावटहरू उहाँले ल्याउन सक्नुहुन्छ कि हुन्न? तपाईँको राय के छ यसमा?
तपाईँलाई धन्यवाद छ। तपाईँले जवानहरूको पक्षमा तपाईँले कुरा उठाउनुभयो। अब स्वतः उहाँले प्रो लाइफ भनेपछि अब सरकारले चाहिँ राष्ट्रपतिले प्रो लाइफको पक्षमा भोट आइसकेपछि यसको मतलब चाहिँ त्यही एजेन्डालाई, त्यही रुललाई कायम गर्नको लागि जनताले भोट दिएको हुन्छ। त्यसले गर्दाखेरि सारा जवान जवानीहरूले, समुदायहरूले बुझ्नुपर्ने कुरा छ, यसमा हामी चाहिँ सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशका समग्र बुद्धिजीवीहरू, घरका परिवारहरू, आफन्तहरू, बाबुआमाहरू सबैले उहाँलाई भोट दिनुभएको रहेछ। त्यसको कारण हामी चाहिँ त्यसको पक्षमा, विरुद्धमा जानुहुन्न, त्यसको पक्षमा रहनुपर्छ भन्ने कुरा त हुने कुरा नै भइहाल्यो। दोस्रो कुरा चाहिँ उहाँले चाहिँ स्कुलहरूदेखि लिएर कलेजहरूदेखि लिएर युनिभर्सिटी सबैतिर चाहिँ सबैतिर तपाईँले बाइबल पढ्न पाउनुपर्छ। यसको मतलब चाहिँ उहाँले बाइबल भन्नुको अर्थ चाहिँ हरेक मानिसदेखि लिएर राष्ट्रको समृद्धिको लागि चाहिँ एउटा मानव अधिकारको अङ्ग विषय चाहिँ धार्मिक कुरा हो। त्यो चाहिँ धार्मिक कुराले ईश्वरसँग भक्ति गर्ने कुरा, भरोसा गर्ने कुरा चाहिँ ऊ चाहिँ कुनै पनि सँग भरोसा न नास्तिक हुने होइन, एउटा भरोसा टेक्ने ठाउँसँग चाहिँ ईश्वरसँग रहन पर्छ, जसले उसले सबै कुरा जीवनको लागि सिक्छ। त्यो कुरा उहाँले चाहिँ खुल्ला रूपले सबैजनाले अभ्यास गर्ने चाहिँ आह्वान म गर्दैछु, एउटा राष्ट्रको लिडर प्रमुखले म गर्दैछु, तपाईँहरूले पनि गर्नुहोस् भनिसकेपछि त्यो ठुलो परिवर्तन पक्कै पनि त्यहाँ रिभाइभल आउँदैछ, आउँछ। र मण्डलीहरूमा जवान जवानीदेखि लिएर मण्डलीहरूले त्यही प्रकारले बृहत रूपमा चाहिँ त्यसमा काम गर्नेछन् र उहाँहरूलाई सम्हाल्नेछौँ। मण्डलीले चाहिँ एक्टिभली कार्य गर्नेछ अनि उहाँहरू त्यो कुराबाट, कार्यबाट चाहिँ उनीहरूले मण्डलीका जवान जवानीहरूलाई, बाहिरका जवान जवानीहरूलाई फेरि पनि परमेश्वरको मार्गमा, धार्मिकताको मार्गमा हिँडाउने, डोराउने, सिकाउने कुराहरू पक्कै बढेर जान्छ भन्ने म आशा गर्छु।
हजुर, डोनाल्ड ट्रम्प एकदमै अपत्यारिलो, अब हामीले सोचेका पनि थिएनौँ कि यो बिजनेस टाइकुन भविष्यमा गएर चाहिँ अमेरिकाको राष्ट्रपति बन्छन् भन्ने कुराको हामीले कल्पना पनि गरेका थिएनौँ। तर तिनको बारेमा धेरैजनाले धेरै अगाडि नै, इभन जो बाइडनले समेत अथवा जो बाइडनको बारेमा समेत यिनीहरूको एकअर्काको चाहिँ भविष्यवाणी धेरै लामो समय अगाडिदेखि गरेका थिए भन्ने कुरा आइरहेको छ। र धेरैले भविष्यवाणी गरेका छन् कि डोनाल्ड ट्रम्प आउनेछन्। अघिल्लो वर्ष पनि कतिले भविष्यवाणी गरे, तर डोनाल्ड ट्रम्प शक्तिमा आउन सकेनन्, होइन? अब यसपालि चाहिँ उनले अलिक स्ट्राटेजी पनि परिवर्तन गरे, धेरै मिडियाबाजी गरिरहेका छैनन् र मिडियाकर्मीहरूलाई नानाभाँती भनेर चाहिँ हेप्ने कार्यहरू उहाँबाट भएको छैन। यसपालि उहाँले आफ्नो निरन्तर आफूलाई नियन्त्रणमा, काबुमा राखेर काम गरिरहनु भएको छ। अब नेपाली इसाई जगतलाई अथवा नेपाललाई डोनाल्ड ट्रम्प आइसकेपछि के फाइदा हुनसक्छ नेपाललाई चाहिँ?
धन्यवाद छ। अब तपाईँले एउटा बिजनेसम्यान, टाइकुन चाहिँ राष्ट्रपति भएर आउनुभयो। हरेक व्यक्तिको चाहिँ उनको कार्य गर्ने शैली हुन्छ, तर जब चाहिँ देशको प्रमुख भएर आउँदाखेरि राष्ट्रका नियमहरू हुन्छन्, त्यो नियममा बसेर काम गर्नुपर्ने हुन्छ। अब नियम र कानुनहरू उहाँले बनाएर त्यसलाई लगाउनु पर्ने देशको समृद्धिको लागि हुन्छ। आफ्नो एजेन्डाहरूलाई चाहिँ जनताकोमा पुर्याउनु पर्ने, त्यो म पुरा गर्नेतिर लाग्छु भन्नेतिर जाग्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि हामीले पहिलो कार्यकालमा चाहिँ एउटा बिजनेसम्यानको जस्तो कतिवटा कुरा चाहिँ एक्सनहरू, एक्टिभिटिजहरू हामीले देख्यौँ, होइन? बिजनेसमा त प्रफिटको कुरा हुन्छ, होइन? त्यहाँ चाहिँ प्रफिट र लस, त्यस कारणले उहाँले बिजनेसम्यानले प्रफिट खोज्छ, त्यस कारणले अपफ्रन्ट चाहिँ डिल गर्नुपर्ने हुन्छ। बेनिफिटका कुरा, राष्ट्रलाई बेनिफिट हुने कुराहरू चाहिँ डिल गर्दाखेरि धेरै ठाउँमा चाहिँ कन्फ्लिक्ट भएको हामीले देख्यौँ। अनि चाइना र अमेरिकाको बिजनेसमा पनि बिजनेस वार गएको हामीले देख्यौँ, होइन? यी विभिन्न कुराहरू चाहिँ हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि सिधासिधी कुरा देखेका थियौँ। अहिले पछाडि चाहिँ उहाँको अनुभव र पछाडि कुराले धेरै चाहिँ कुरा फरक छ भने तपाईँले ल्याइसक्नुभयो। अब रह्यो कुरा हामी नेपालीहरूको लागि चाहिँ के फाइदा छ। अब तपाईँले अमेरिका र नेपालको चाहिँ सम्बन्ध, द्वैत सम्बन्ध, इन्टरनेसनल रिलेसनसिप धेरै वर्ष अगाडिदेखि चाहिँ रहँदै आएको छ। र हामीले थाहा गरिराखेको कुरा चाहिँ के छ भन्दाखेरि अमेरिकाले नेपाललाई विकसित राष्ट्र पुर्याउनको लागि, बढाउनको लागि चाहिँ विभिन्न तवरले सरसहयोग गरिराखेको नै हामीले पाउँछौँ। अनि हामीलाई आशा छ, त्यो चाहिँ सरसहयोग निरन्तर रूपमा नेपालले पाउनेछ। अनि धेरै नेपालीहरू नेपालबाट शिक्षाको लागि, हायर एजुकेसनको लागि लगभग लगभग हेर्ने हो भने पहिलो नै लगभग लगभग कन्ट्री भइसक्यो होला सायद, चाहिँ नेपालीहरू पढ्न जाने कन्ट्री चाहिँ युएस भइसक्यो होला, युके, क्यानाडा, अस्ट्रेलिया। यस कारणले सबैजना धेरै जसो युएस जान चाहनुहुन्छ, नभएमा मात्रै अरू कन्ट्री रोजिरहनु भएको छ। त्यस कारणले अब डाइहार्ड फ्यान नेपालीहरू छन्। नेपालको लागि चाहिँ नेपाली बहादुरीको कारणले, इमान्दारीको कारणले अनि यो सुन्दरताको कारणले गर्दाखेरि हामीलाई अमेरिकाले एकदमै एप्रिसिएट गरेको कन्ट्री पनि हो सुन्दरताको लागि, नेपालीहरूको बारेमा पनि एप्रिसिएट गरेको। अनि आजसम्म नेपालीहरूलाई त्यही प्रकारले प्रशस्त मात्रामा डाइभर्सिटी भिसाको कारणले होस् कि विभिन्न प्रकारले नेपालीहरूले युएसमा गएर चाहिँ आफ्नो देशको लागि समृद्धिको काम गर्न सकुन्, शिक्षा, दीक्षा, स्वास्थ्यको यी सबै कुरा गरेर चाहिँ नेपाली समृद्ध बनोस् भन्ने उहाँहरूको चाहना निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने म आशा गर्दछु। साथसाथै आउँदा दिनहरूमा अहिले चाहिँ ग्लोबल इकोनोमी चाहिँ रिसेसन भएको, सबैतिर चुनौती भएको अवसरमा अमेरिकाको समृद्धि, आर्थिक समृद्धिले नेपालीहरूलाई, नेपाल देशलाई एकदमै आशिष पुर्याउनेछ। र डोनाल्ड ट्रम्प आएर नेपालीहरूलाई चाहिँ धेरै क्षेत्रमा चाहिँ सफलता दिनुहुनेछ अनि भन्ने म आशा राख्दछु। युएसमा भएका नेपालीहरू, नेपालमा र पढ्न जाने लहरमा रहनुभएका, भविष्यमा जानुहुने सबैको लागि पनि यसरी चाहिँ प्रगति हुँदै जानेछ र उहाँको कार्यकालमा हामीले धेरै आशिष पाउनेछौँ, समृद्धि पाउनेछौँ, सहयोग पाउनेछौँ।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। दर्शकवृन्द, आज हामीले छलफल गरिरहेका थियौँ कि अमेरिकामा जो प्रेसिडेन्ट बन्नको लागि ट्रम्प र ह्यारिस बिचको जुन अहिले एक प्रकारको चाहिँ प्रतिस्पर्धा चलिरहेको छ, धेरैजना इसाईहरूको इच्छा यो छ कि डोनाल्ड ट्रम्पले नै जितेको, तर अब परिणाम के हुन्छ त्यो चाहिँ माथिको हातमा छ। सकेसम्म हामीले प्रार्थना गरौँ र जो आए पनि परमेश्वरले तिनीहरूको दिमागलाई, तिनीहरूको मन मस्तिष्कलाई चाहिँ उहाँको महिमाका लागि प्रयोग गरोस्, गर्नुभएको होस्, हामी चाहिँ याचना गरौँ, हामी चाहिँ प्रार्थना गरौँ भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। आज हामी हाम्रो छलफललाई यतिकैमा राखेर तपाईँहरूबाट बिदा चाहन्छौँ र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरलाई एकदम धन्यवाद।
Thank you very much. तपाईँले अन्तमा जसरी क्लोजिङ भन्नुभयो, हामी उच्च स्थानमा भएका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ र उहाँहरूलाई परमेश्वरले ल्याउनुहुन्छ र समग्र जनताको सेवाको निम्ति उहाँले चलाउनुहोस् भनेर म यही पनि शुभेच्छा साथमा तपाईँलाई धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय मसीह।